बालेन सरकारको नयाँ विधेयक, स्कुले विद्यार्थीलाई ब्याकअप आर्मी बनाउने प्रस्तावमा विवाद, अनुशासनको कडी कि देशको सैनिकीकरण, ब्याकअप आर्मीको आवरणमा बाल अधिकारको हनन र सामाजिक जोखिम, राजा महेन्द्रको भिजन र छिमेकीको अन्धो नक्कल। प्रधानमन्त्री एवं रक्षा मन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा दर्ता गराएको राष्ट्रिय सेवा दल सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2083ले यति बेला देशको राजनीतिक, शैक्षिक र सामाजिक वृत्तमा एउटा नयाँ महासङ्ग्रामको सुरुवात गरिदिएको छ। कक्षा 8देखि 12 सम्मका 13देखि 21 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई नेपाली सेनाको कमान्डमा सैन्य तालिम दिने र आवश्यक परेका बेला सेनाको ब्याकअपका रूपमा परिचालन गर्ने प्रस्ताव यो विधेयकमा गरिएको छ। यो विधेयक सार्वजनिक भएसँगै पक्ष र विपक्षमा बहसहरू तीव्र बनेका छन् भने यसले नेपालको भविष्यलाई कुन दिशामा लैजान्छ भन्ने गम्भीर प्रश्न उब्जाएको छ। विधेयकको समर्थन गर्नेहरू यसलाई राजा महेन्द्रको पालादेखि रोकिएको देशभक्ति र अनुशासनको एउटा महत्त्वपूर्ण अध्याय ठान्छन्। उनीहरूको तर्क छ कि आजको कुलत, सामाजिक सञ्जालको विकृति र दिशाहीन बन्दै गएको युवा पुस्तालाई राष्ट्रप्रेम, शारीरिक तन्दुरुस्ती र विपद व्यवस्थापनमा खटाउन यो एउटा सुनौलो अवसर हो। यसले देशका लागि उच्च मनोबलसहितको अनुशासित जनशक्ति तयार पार्नेछ। तर अर्कोतर्फ यसको चर्को विरोध र आलोचना भइरहेको छ। आलोचकहरूका अनुसार लोकतन्त्रमा विद्यालयहरू असैन्यकृत क्षेत्र हुनुपर्छ। कलिला बालबालिकाको हातमा बन्दुक र ब्यारेकको संस्कृति थोपर्नु बाल अधिकारको हनन मात्र होइन, देशलाई अनुदारवादी सैन्य शासनतर्फ धकेल्ने रणनीतिक प्रपञ्च पनि हो। सांसद हर्क साङपाङ जस्ता नेताहरूले यसलाई हिटलरी पाराको संज्ञा दिँदै बालबालिकालाई युद्धको शिकार बनाउन नहुने मागसहित संशोधन दर्ता गराइसकेका छन्। यसरी दुवै पक्षको तीव्र तर्क वितर्कका बीच यो विधेयकले नेपालको लोकतान्त्रिक जगमाथि नै ठूला प्रश्नहरू खडा गरेको छ। राजा महेन्द्रको भिजन र छिमेकीको नक्कल, कस्तो छ कानुनी खाका? यो विधेयक कुनै नयाँ अवधारणा नभएर राजा महेन्द्रले विक्रम सम्वत 2027 सालमा प्रजातन्त्र मासेर पञ्चायती व्यवस्था सुदृढ गर्न ल्याएको राष्ट्रिय सेवा ऐन 2027 को आधुनिक रूपान्तरण मात्र हो। तत्कालीन राजाले छात्र छात्राहरूमा देशप्रति वफादारी जगाउन ल्याएको सो ऐन गणतन्त्रमा समेत जीवितै थियो, तर विद्यार्थीलाई सैन्य तालिम दिइएको थिएन। अहिले बालेन सरकारले सोही पञ्चायतकालीन कानुनलाई प्रतिस्थापन गर्दै राष्ट्रिय सेवा दल ऐन 2083 ल्याउन लागेको हो। विधेयकमा साथै प्रदेशमा सेनाको कमान्डमा शिक्षालय खोल्ने, अवकाश प्राप्त उपरथी जर्नेललाई महानिर्देशक बनाउने र बालवाला सैनिक अधिकृतले शिक्षालय प्रमुखका रूपमा काम गर्ने प्रस्ताव छ। यसले भारतको नेसनल क्याडेट कोर एनसीसी र चीनको अनिवार्य सैन्य तालिमको झल्को दिन्छ। विधेयकमा विद्यार्थी मात्र नभई विशेष परिस्थिति, युद्ध वा आन्तरिक द्वन्द्वको समयमा जुनसुकै नेपाली नागरिकलाई समेत सैन्य तालिम दिई स्वयंसेवकका रूपमा सेनाको मातहतमा परिचालन गर्न सकिने डरलाग्दो प्रावधान राखिएको छ। हिटलरी पारा र संवेदनाहीन सोच, हर्क साङपाङको कडा आपत्ति। यो विधेयक संसदमा पुगेसँगै राजनीतिक दलहरूबीच आन्तरिक बहस सुरु भएको छ भने जनस्तरमा यसको चर्को आलोचना भइरहेको छ। संसंस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साङपाङले यसमा गम्भीर आपत्ति जनाउँदै संसदमा संशोधन प्रस्ताव दर्ता गराएका छन्। बालबालिकालाई युद्ध वा विशेष परिस्थितिमा सेनाको मातहत परिचालन गर्ने भनिएको वाक्य तत्काल हटाउनु पर्ने उनको माग छ। सांसद साङपाङले बालेन सरकारको कडा आलोचना गर्दै भनेका छन्, दुनियाँका छोराछोरीलाई सामान्य तालिम दिएर युद्धमा प्रयोग गर्ने मनसायले हिजोको जेनजी आन्दोलनको त्रासदी सम्झाउँछ, जहाँ अबोध किशोर किशोरीहरूको गिदी सडकमा छरिएको थियो। यस्तो सोचाइ संवेदनाहीन मान्छेको मात्रै हुन्छ। हिटलरी पाराले देश चलाउन खोजे मानिस धेरै मर्नेछन्। सेवा दलको नाममा यो मान्छे मार्ने अर्को दाउपेच हुन सक्छ। साङपाङको यो आक्रोशले विद्यालय उमेरमा बालबालिकालाई बन्दुक र ब्यारेकको वातावरणमा हुर्काउँदा समाज झन हिंस्रक बन्न सक्ने डरलाई प्रतिनिधित्व गर्छ। विद्यालयमा सेनाको प्रवेश र सम्भावित जोखिम, फाइदा कि रणनीतिक दाउपेच? सरकारले यो तालिमबाट क्याडेटहरूलाई अनुशासित बनाउने, विपद व्यवस्थापन र पूर्वाधार विकासमा खटाउने तथा उच्च मनोबलसहितको मानव स्रोत तयार गर्ने जस्ता 7वटा उपलब्धि सूचीबद्ध गरेको छ। तर यसको अर्को पाटो निकै चुनौतीपूर्ण छ। राजनीतिक दलहरूलाई विद्यालयमा राजनीति गर्न प्रतिबन्ध लगाउने आवाज उठिरहेका बेला सेनालाई संस्थागत रूपमै हरेक विद्यालय र कलेजमा छिर्ने कानुनी बाटो खोलिँदैछ। विज्ञहरूका अनुसार कलिलो उमेरका विद्यार्थीको दिमागमा रचनात्मकता र स्वतन्त्र विचार भन्नुको साटो आदेशको पालना, चेन अफ कमान्ड र सैन्य मानसिकता थोपर्दा उनीहरूको मानसिक विकास अवरुद्ध हुन सक्छ। भारतमा समेत एनसीसीका कारण विद्यार्थीले समय व्यवस्थापन गर्न नसकेको र पढाइमा बोझ बढेको गुनासो आइरहँदा नेपालमा यो मोडल कति व्यवहारिक होला? अर्कोतर्फ विशेष परिस्थिति र युद्धको नाममा सर्वसाधारण नागरिकलाई समेत सेना मातहत परिचालन गर्ने बुँदाले नागरिक स्वतन्त्रतालाई सङ्कुचित पार्ने र देशलाई सैन्यीकरणतर्फ धकेल्ने जोखिम बढाएको छ। केपी ओली सरकारको पालामा तत्कालीन प्रधान सेनापति पूर्णचन्द्र थापाको नेतृत्वमा तयार पारिएको यो सैन्य मस्यौदालाई बालेन सरकारले जस्ताको तस्तै अगाडि बढाउनुले कतै देशभरि अनुदारवादी व्यवस्थातर्फ उन्मुक्त हुँदै छैन भन्ने गम्भीर संशय पैदा गरेको छ। पक्षको तर्क, अनुशासन, राष्ट्रप्रेम र विपदमा युवा शक्तिको सदुपयोग। विधेयकको कानुनी खाका र यसका समर्थकहरूको तर्कलाई हेर्ने हो भने यसले नेपालको सामाजिक रूपान्तरणमा ठूलो सहयोग पुर्याउने दावी गरिएको छ। सरकारले यस तालिमबाट क्याडेटहरूलाई अनुशासित, इमान्दार र स्वाभिमानी बनाउँदै राष्ट्रिय एकताको भावना जागृत गराउने उद्देश्य राखेको छ। नेपाल जस्तो विपद, भूकम्प, बाढी पहिरोको उच्च जोखिममा रहेको देशमा तालिम प्राप्त युवाहरूको स्वयंसेवक समूह हुनु निकै ठूलो सम्पत्ति मानिन्छ। त्यस्तै यस विधेयकले सामुदायिक, दुर्गम, सीमान्तकृत र सुरक्षा संवेदनशीलता भएका क्षेत्रका विद्यालयहरूलाई प्राथमिकता दिने स्पष्ट पारेको छ, जसले पिछडिएका विद्यार्थीहरूलाई नेपाली सेना, अन्य सुरक्षा निकाय र निजामती सेवामा प्रवेश गर्नका लागि उच्च मनोबल र योग्यता प्रदान गर्नेछ। छिमेकी देश भारतको नेसनल क्याडेट कोर एनसिसी र चीनको अनिवार्य सैन्य तालिमको मोडलले त्यहाँका युवाहरूमा देशभक्ति र शारीरिक विकासमा मद्दत पुर्याएको उदाहरण दिँदै नेपालमा पनि राजा महेन्द्रको विक्रमसम्म 2027 सालकै भिजनलाई समय सापेक्ष परिमार्जन गरेर लागू गर्दा देशले एउटा अनुशासित पुस्ता पाउने समर्थकहरूको दृढ विश्वास छ।